नमस्कार सम्पूर्णमा, म रिमा चापागाईं र आज यस भिडियो मार्फत तपाईँहरूमाझ एउटा एकदमै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। र आज हामीले जुन सिक्किममा भइरहेको एक्टिभिटिजहरू देखिराखेका छौँ, सिक्किमको स्थिति देखिराखेका छौँ है, सिक्किम हाम्रो फ्रेजाइल भएको देखिराखेका छौँ। र यो के कारणले आज सिक्किममा यस्तो स्थिति आउँदैछ भनेर भन्दा चाहिँ हामीले हामीमाझ सेन्स अफ बिलोङ्गिङ भन्ने चिज गुमाइसकेका छौँ। भन्नुको अर्थ हामीले हामीमाझ है हाम्रो आफ्नोपन, हाम्रो एकता गुमाइसकेका छौँ। हामी पहिले सिक्किमे हुनुपर्ने हो, तर आज हामी सिक्किमे कम तर रुलिङ र अपोजिसन बेसी भएर बसेका छौँ। उदाहरण हेरिहाल्नुहोस्, तपाईँहरू समाज हेर्नुहोस्। आज रुलिङ र अपोजिसनलाई हेर्ने मान्छेको धारा नै बेग्लो भइसकेको छ। आफन्त आफन्त बिच दूरी बनिसकेको छ, साथीभाइ बिच अविश्वास त्यस्तै बढिसकेको छ, घरैभित्र पनि त्यस्ता खालका विभाजन भइराखेका छन् र यस्तो पाराले समाज टुक्राइरहेको छ है। र टुक्रिएको समाजले कहिले पनि एउटा बलियो राज्य निर्माण गर्न सक्दैन। र जब कुनै पनि कुरा त्यस्तो एउटा फ्रजाइल स्टेटमा हुन्छ, त्यतिखेर एक्सटर्नल फोर्सेसले आएर त्यसलाई झन् बिगार्न सजिलो पनि पार्छ। र सायदै हामी आज त्यही स्थितिमा पनि पुगिसकेका छौँ। र आज यो के कारणले गर्दाखेरि हामीमाझ यस्तो टुक्रिएको समाज, हाम्रो आफ्नोपन हामी बिर्सिँदैछौँ भनेर भन्दा, म एउटा सिक्किमे युवा भएर है, अब मैले देखेको, मैले बुझेको कुरामा चाहिँ अन्धो राजनीति जुन अहिले सिक्किममा क्रिएट भएको छ, the system of blind पोलिटिक्सले गर्दाखेरि आज यो यस्तो खालको पनि स्थिति हाम्रो सिक्किममा आइसकिसकेको छ। र यस्तै कुरामा हामीले सुधार ल्याउन अति नै जरुरी छ। हो, राजनीति, सरकार, पार्टी यी सबै चेन्ज हुने चिज हो, हामीले देखेर आइरहेका छौँ है। यी सबै चेन्ज हुन्छन्, कति हराएर जान्छन्, कति नयाँ बनिएर आउँछन्, तर हामी सिक्किमे जब हराउँछौँ तब हाम्रो अस्तित्व पनि त्यही सँगसँगै मेटिएर जान्छ। अनि हामी के कुराको लागि गर्व गरेर बस्ने त? र हामीले पहिले फर्स्ट अफ अल है, हाम्रो प्राइमेरी आइडेन्टिटी, हामी रुलिङ अपोजिसन नभएर हाम्रो प्राइमेरी आइडेन्टिटी चाहिँ हामी सिक्किमे हौँ पहिले। र जबसम्म हाम्रोमा त्यो भावना फेरि जागेर आउँदैन, तबसम्म हामीले यो टुक्रिएको समाजलाई कहिले पनि जोड्न सक्दैनौँ। र जुन फ्रजाइल भएको हाम्रो यो एकदम भत्किन आँटेको राज्यलाई जोगाउन पनि सक्दैनौँ। र यसै कारण हामी अब एक हुन जरुरी छ। हामीमाझ हाम्रो आफ्नोपन, सेन्स अफ बिलोङ्गिङ ल्याउन हामी अति नै जरुरी छ। र I hope तपाईँहरूले मैले यो राखेको टपिकमा तपाईँहरूले पनि यसमा सोचिदिनुहुन्छ होला है। तपाईँहरूले पनि यो कुरा कसरी भइराखेको छ, म गलत पनि हुन सक्छु यसमा है, तर आज मैले के एक्सपिरियन्स गरेँ है, मैले आजसम्म के एक्सपिरियन्स गरेँ, मैले के देखिरहेको छु, मैले त्यो मार्फत यो भिडियो तपाईँहरू माझमा ल्याएको छु। I hope तपाईँहरूले पनि यसमा स्टडी गरिदिनुहुन्छ होला र I hope हामी फेरि एकपल्ट सबैजना सिक्किमे हुनेछौँ, त्यस बाद मात्रै हामी रुलिङ र अपोजिसन हुनेछौँ भनेर आशा राख्दै मेरो यो भिडियोलाई यहीँ राख्न चाहेँ। जय सिक्किम।